कम्युनिस्ट पार्टी एमालेका नेताद्वय मदन कुमार भण्डारी र जीवराज आश्रितको 33औं स्मृतिमा आज देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको रहस्यमय जीप दुर्घटनामा परी तत्कालीन महासचिव भण्डारी र संगठन विभाग प्रमुख आश्रितको निधन भएको थियो। सो दिनको सम्झनामा नेकपाले जेठ 3 गते सो दिवस मनाउँदै आएको छ। पोखराको सभालाई सम्बोधन गरी चितवनतर्फ जाँदै गर्दा चितवनको कपिलास स्थित दासढुङ्गामा भण्डारी र आश्रित दुर्घटनामा परेका थिए। जीप त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा भण्डारी र आश्रितको मृत्यु भए पनि जीप चालक अमर लामा जीवित थिए। लामाको 2060 सालमा हत्या भएपछि त्यो घटनाको यथार्थ अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई अझै परिष्कृत गर्दै लैजानुपर्ने आवश्यकता रहेको कम्युनिस्ट नेताहरूले बताउँदै आएका छन्।